हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। हामीले पुरानो करार नयाँ करारबाट वचन सुनिसकेका छौँ। अयुबको पुस्तकमा पनि हामीले सुनेका छौँ। अनि अयुबको पुस्तक, अयुब चाहिँ एउटा धर्मी पवित्रता अनि अयुबको धैर्यता अनि अन्तिमसम्मको उहाँको आत्मिकी निर्माणताको बारेमा हामीले सुनेका छौँ। अनि पत्रुसको पुस्तकले पनि हामीलाई त्यही नै बताएको छ, आत्मिक कुराहरूमा बढी जोड दिएको छ। र जसरी तपाईँको चरणमा आज मैले वचनको विषय ल्याएको छु, आत्मिक निर्माणको बारेमा। यी दुवै पुरानो र नयाँ करारबाट हामीले आत्मिक विषयमा धेरै कुराहरू सुन्यौँ। अनि जुन कुरा यो एफिसीका पत्रबाट पनि हामीले सुनेका छौँ। अनि आत्मिक निर्माण भनेको चाहिँ हाम्रो क्रिस्चियन जीवनमा एउटा आत्मिक रूपान्तरको विषय हो। ख्रिस्टसँग चाहिँ एउटा सधैँभरि ख्रिस्टको सम्पूर्ण कुरालाई सम्पूर्ण समय चाहिँ ख्रिस्टभित्र मात्रै बिताउने चाहिँ हामी आत्मिक निर्माण हो। येशू जस्तै बनिँदै हामी, हैन, येशूमा जस्तै प्रक्रियाको रूपमा सम्पूर्ण क्रिस्चियन जीवन नै हामी उहाँसँग जिउने जियाएको जीवनलाई चाहिँ हामी आत्मिक निर्माण, आत्मिकी वृद्धि, आत्मिकी जीवनको रूपान्तर, यी कुराहरूमा हामी पर्दछौँ। अनि आत्मिक रूपमा नयाँ गरी जन्मिनुको पहिलो दिनदेखि नै ख्रिस्टको दोस्रो आगमनसम्म हामी नयाँ भइकन ख्रिस्टको प्रक्रियामा बढ्दै गएर हामी अगाडि बढिरहने जीवन चाहिँ आत्मिक निर्माण हो। यो एक प्रक्रिया, यो एक ख्रिस्टको सुसमाचार अनि सक्रिय रूपमा सहभागिता हुने एउटा महत्त्वपूर्ण प्रक्रिया हो। हामी एफिसीको पत्रमा यो देख्न सक्छौँ। यो पहिले नै यो पत्र म यो 1, 2, 3, 4 पदलाई मात्रै केलाउन चाहन्छु। यो एफिसीको पत्र हामीले विशेष गरी 1देखि 17देखि हामीले 32सम्म पढेका थियौँ र विशेष गरी यसलाई 22, 23 र 24 पदलाई मात्र म केलाउन गइरहेको छु। विशेष गरी एफिसीको पत्रमा हामी जानुभन्दा पहिला यो एफिसी सहर कस्तो थियो, हैन, यो एफिसीमा कस्तो किसिमको देश थियो भन्ने कुरालाई हामी अलिकति हेर्नेछौँ। यो एफिसीको पत्र एउटा पावलले झ्यालखानाबाट लेखेका पत्र हुन्। यो एकदम कठिन परिस्थितिमा आफू बन्दी भएको अवस्थामा यो पत्र लेखेका हुन्। अनि यो एफिसीको सहर एउटा प्रसिद्ध सहर थियो। मानिसहरू आइरहनलाई आवत जावत भइरहने एउटा केन्द्रबिन्दु जस्तो सहर थियो, हैन। व्यापारको केन्द्रमा पनि एउटा धेरै मानिसहरूको चहल पहल भएको यो सहर थियो। अनि यो एफिसीको मण्डलीलाई मात्र यो पत्र पावलले लेखेका होइनन्। एफिसीका धेरै मानिसहरूलाई, धेरै मण्डलीहरूलाई पनि यो उहाँको सन्देश पुगोस् भन्ने हेतुले यो पत्र उहाँले लेखेको हो। यो पत्र लेख्नुको मुख्य उद्देश्य पावलले परमेश्वरमा आत्मिक रूपमा निर्माण र येशूको जस्तै एउटा स्वभाव धारणा गर्नलाई र येशूको जीवन जियाउने प्रक्रियालाई निरन्तर दिनलाई यो पत्र पावलले लेखेका हुन्। हामी एउटा 1, 22, 23 र 24 पद मात्र हेर्नेछौँ। यस 22 र 23 र 24 पदमा यहाँ भन्न खोजेको मुख्य कुराहरू हामीले हेर्न सक्छौँ। अनि यो 22, 23 र 24 चाहिँ यहाँ यसलाई बुँदागत रूपमा मैले ल्याएको छु। यो पहिलो 22मा चाहिँ के त, पुरानो स्वभावलाई त्याग। हामीले ध्यान दिएर हेर्ने हो भने 22 पदले हामीलाई के भन्छ, छली लालसाद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित पुरानो स्वभावलाई त्याग। अब यहाँ बताउन खोजेको मुख्य कुरा चाहिँ के त, पुरानो स्वभावलाई त्याग। पुरानो स्वभाव के हो त प्रियहरू? पुरानो स्वभाव मानिसको एउटा जन्मदेखि नै, सानो बच्चादेखि नै एउटा लिएको स्वभाव हो। यो एउटा पापमय स्वभाव हो। मानिस जन्मदेखि नै त पाप लिएर आएको हुन्छ। आदमदेखि नै बाट नै मानिस पापमा डुबेको छ, पतन भएको छ। हामी चाहिँ यो पुरानो स्वभावमा बाँचिरहेका हौँ। यो चाहिँ पाप हो जुन छली हैन, छली लालसाद्वारा भनेको छ। छली लालसाद्वारा तिमीहरूको भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवन हैन, जसरी यहाँ हामीलाई सम्झना रहन्छ कि आदमले जुन किसिमको अनाज्ञाकारी गरेको थियो, आदमले जसरी परमेश्वरले दिनुभएको निशानामा चुकेको थियो प्रिय, र ऊ आफ्नो सङ्गतिबाट बाहिर निस्किनु परेको, पतित भएको कुराहरू हामीले उत्पत्तिको पुस्तकमा हामी पढ्न सक्छौँ। र त्यस बेलादेखि नै मानिस के थियो त? पापी स्वभावको थियो। त्यही कारणले त पुरानो स्वभावलाई त्याग भनेर एफिसीका विश्वासीहरूलाई पावलले अनुरोध गर्दछन्, पावलले पत्र लेख्दछन् कि पुरानो स्वभाव चाहिँ एउटा के त मानिसको एउटा भ्रष्ट स्वभाव, मानिसको खराब स्वभाव, खराब विचार र भएर जिउँछ भनेर यहाँ जोड दिएको छ। अब हामी परमेश्वरका भएका छौँ, हामी पुरानो स्वभावलाई कसरी त्याग्नुपर्छ अनि कसरी यसलाई पाप के अरे पुरानो स्वभावबाट निस्कनुपर्छ भन्ने कुरा हामी हेर्छौँ। तर पनि अगाडिको स्वभावलाई, अगाडिका जति पनि स्वभावलाई हामी बिर्सेर हामी ख्रीष्टको नयाँ स्वभाव हामी धारणा गर्दछौँ। एफिसीको पुस्तकमै हामी 4:19 हेर्ने हो भने 19 र 20 पनि यो पुरानो स्वभावको बारेमा बताएको छ। एफिसी 4:19, तिनीहरू कठोर भएका छन्, हैन, 18 पद, तिनीहरूका हृदयको कठोरताले ल्याएको तिनीहरूका अज्ञानताको कारण तिनीहरू परमेश्वरको जीवनदेखि के भएका छन्? बिराना भएका छन्। बिराना, तिनीहरूका समझ अन्धकारले भरेको छ। तिनीहरूका कठोर भएको कारण हर किसिमका अशुद्धता काम गर्ने लालसा परेका तिनीहरू छाडा भएका छन्। हेर्नुहोस् त, अब मानिसको जीवन चाहिँ एउटा के त कठोरताको कुराहरू गरेको छ 18 पदमा। हृदयको कठोरता, घमण्ड, हैन, आदममा पनि त्यही घमण्डको कारणले पतन भएको थियो। अनि हृदयको कठोर भनेको चाहिँ एउटा घमण्ड विचार, आफ्नो विचारबाट चाहिँ घमण्ड गर्ने, त्यही कुरालाई चाहिँ के त उनीहरूले दृढता रहिरहने, आफ्नो मनमा जे इच्छा लाग्यो त्यही गर्नु, त्यो चाहिँ घमण्ड, तिनीहरूको अज्ञानताको कारण हैन परमेश्वरको जीवनदेखि के भएका छन्? बिराना भएका छन्, परमेश्वरबाट टाढा भएका छन्। परमेश्वरबाट चाहिँ जसरी आदम चाहिँ टाढा भएको थियो हैन, सङ्गतिबाट टाढा भएको थियो हैन, त्यसरी टाढा भएका छन्। यो पुरानो स्वभावमा बताउने कुराहरू प्रियहरू। यो पुरानो स्वभावमा हामी हेर्ने हो भने हैन धेरै मानिसहरू चाहिँ पुरानो स्वभावमा चाहिँ बाँचिरहेका हुन्छन्। हामी संसारमा हेर्ने हो भने आफ्नो पुरानो स्वभावलाई त्याग्नलाई उनीहरूले धेरै धर्म कर्महरू गरेका छन् हैन, भगवानहरूलाई खुसी पार्ने कामहरू गरेका छन्, र पनि त्यो पुरानो स्वभावलाई उनीहरूले के त केही समय हैन, केही समयलाई चाहिँ उनीहरूले भुले पनि फेरि उनीहरूको दोहोऱ्याइ हुन्छ। र पनि पुरानो स्वभाव नै आज उनीहरूको जीवनयापन भइरहेको छ। त्यही पुरानो स्वभावले गर्दा आज मानिस चाहिँ के त मानिस चाहिँ आज दुर्घटनामा परिरहेका छन् प्रियहरू हैन। आफ्नो पुरानो स्वभाव, छली लालसाहरू हैन, खराब चोरीहरू, विविध कुराले गर्दा मानिसलाई चाहिँ के त नष्ट हुने कामहरू गर्दछ हैन। पुरानो स्वभाव चाहिँ एउटा डरलाग्दो स्वभाव हो। तर हामी त के त उद्धार पाएकाहरू, मुक्ति पाएकाहरू, येशू ख्रीष्टको स्वभाव पाएकाहरू, हामी त्यो स्वभावलाई चाहिँ हामी परिणत भएका छौँ। हामी त्यो स्वभावबाट चाहिँ के त परिवर्तन भएका येशू ख्रीष्टका छोराछोरी हामी क्रिस्चियनहरू प्रियहरू। दोस्रो बुँदामा हामी जानेछौँ। दोस्रो बुँदा एफिसी 4:23 नै, भित्री बर्तावमा हामी के त नयाँ हौँ। हामी भित्री बर्तावमा नयाँ हौँ भनेर पावलले एफिसीका विश्वासीलाई फेरि पनि एउटा आज्ञाको रूपमा दिएका छन्। तिमीहरू भित्री रूपमा चाहिँ के त नयाँ हौ। त कसरी नयाँ हुने त? भित्री रूपमा चाहिँ कसरी नयाँ हुने त हैन?
मान्छेले बाहिरलाई देखाउन धेरै किसिमका राम्रो देखावटी कुराहरू गर्छन्, धेरै मानिसलाई लोभ्याउने कुराहरू गर्छन्, तर त्यो भित्री रूपमा चाहिँ उनीहरूको विचार चाहिँ एउटा के हुन्छ, छली हुन्छ। भित्री विचारमा चाहिँ एउटा छली भएको कारणले तिमीहरू के त भित्रैदेखि एउटा नयाँ हुनुपर्छ भनेर पावलले हामीलाई बताउनुहुन्छ। अनि येशू ख्रीष्ट चाहिँ के त एउटा नयाँ सृष्टि हुनुहुन्छ, नयाँ आत्मा हुनुहुन्छ। त्यो भित्री नयाँ भित्रीमा येशू ख्रीष्ट चाहिँ एउटा रूपान्तर हुनुहुन्छ। अनि हामीले कोरिन्थीको पुस्तकमा नि हामी हेर्ने हो भने दोस्रो कोरिन्थी 5:17 नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। हेर्नुहोस् त, ख्रीष्टमा विश्वास गर्नेहरू अब नयाँ भएका छौँ, किनकि अब पुरानो बिति गएको छ भनेर पावलले कोरिन्थीका विश्वासीलाई बताएका छन्। अब हामी ख्रीष्टमा हुनेहरू चाहिँ के त अब नयाँ सृष्टि हो। नयाँ सृष्टि भनेको के हो हामी त्यो बारे पनि बुझ्दछौँ। नयाँ सृष्टि भनेको हामी दोस्रो पत्रुसबाट पनि हामीले केही कुरा अघि नै हेरेका छौँ। दोस्रो पत्रुस 1:3बाट दोस्रो कोरिन्थी पाँच, दोस्रो, सरी, दोस्रो पत्रुस 1:3, आफ्नो महिमामा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्ति र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल महान प्रतिज्ञा दिनुभएको छ, किनकि यस संसारका कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावमा सहभागी हौ। यसै कारण सबै किसिमका प्रयत्नद्वारा तिमीहरू विश्वासमा सद्गुण अनि सद्गुणमा ज्ञान थप, ज्ञानमा आत्मसंयम, आत्मसंयममा धैर्य, धैर्यमा भक्ति, भक्तिमा भातृप्रेम र भातृस्नेहमा प्रेम थप, किनकि यी कुराहरू सिकाउनलाई प्रशस्त छ भने हाम्रा प्रभु येशू ख्रीष्टको ज्ञानमा यी कुराहरूले तिमीहरूलाई बेकाम र निष्फल हुनेदेखि बचाउने छ। आमेन। हेर्नुहोस् त, अब भित्री रूपमा नयाँ हुनलाई हामीलाई यो पत्रुसको पुस्तकले मुख्य कुराहरू बताउन लाग्नुभएको छ कि हामीलाई उहाँले अनमोल महान प्रतिज्ञा दिनुभएको छ। हेर्नु त, महान प्रतिज्ञा हामीलाई दिइसक्नु भएको छ। त्यो प्रतिज्ञा चाहिँ के त आज हामीले पालना गर्नुपर्छ। अनि विश्वासमा चाहिँ के त तिमीहरूले सद्गुण थप्नुपर्छ। सद्गुणमा चाहिँ ज्ञान थप, अनि ज्ञानमा आत्मा संयम, यी पवित्र आत्माको फलहरू हो। हामी आत्मा संयम, धैर्यता कुराहरू हामीले यहाँ पाउँदछौँ। यीद्वारा चाहिँ के त हामीमा पवित्र आत्मामा फल चाहिँ फल्नुपर्छ। पत्रुसले भन्दछन् कि एउटा नयाँ हृदय, नयाँ आत्मा चाहिँ के त एउटा पवित्र आत्माले मात्र हामीलाई दिनुहुन्छ। आमेन। हेर्नुहोस् त, हामी नयाँ आत्माको बारेमा कुरा गरेका छौँ। हामी नयाँ भित्री बर्तावमा नयाँ हुने कुराहरू हामीले बताइरहेका छौँ। यसै कारण सबै किसिमका प्रयत्नद्वारा तिमीहरूले विश्वासमा हैन सद्गुण, सद्गुणमा ज्ञान थप, ज्ञानमा आत्मसंयम, आत्मसंयममा धैर्यता, भक्तिमा भातृप्रेम, भातृप्रेममा प्रेम थप। यहाँ विशेष गरी दाजुभाइको प्रेमलाई पनि बढी जोड दिएको छ। प्रियहरू, किन यो दाजुभाइको प्रेमलाई बारम्बार हामीले बाइबलमा पढ्दछौँ हैन? आज दाजुभाइ भातृप्रेम बिना परमेश्वरलाई प्रसन्न पार्न सक्दैन, किनकि परमेश्वर नै प्रेम हुनुहुन्छ। त्यही कारणले एक अर्कामा प्रेम, भाइ भाइमा मिलापले नै परमेश्वर प्रसन्न हुनुहुन्छ हैन। आज ती मिलाप नभएको कारणले मानिसहरूको जीवनमा समस्याहरू थपिएको छ, समस्याहरू बढेको छ। त्यसले गर्दा बारम्बार वचनले धेरै पदमा प्रेमको बारेमा, भातृप्रेमको बारेमा हामीलाई बताउँछ। त्यो प्रेम चाहिँ के हो त? भित्री रूपमा नयाँ हुनु, भित्री बर्तावमा नयाँ हुनु, त्यो चाहिँ साँचो सिद्ध चाहिँ प्रेम हो। अनि त्यो नयाँ निर्माण र आत्मिक निर्माणको एउटा महत्त्वपूर्ण पाटो हो।
सद्गुण, एउटा ज्ञान, आत्मा, संयम, धैर्य र भक्ति सबै प्रभु येशूको चरित्र हुन्। यी कुराहरू चाहिँ येशू ख्रीष्टका चाहिँ चरित्र हुन्, जुन हामीमा पनि हुन सक्छ, किनभने हामीले पहिले नै ईश्वरीय स्वभावको बिउ प्राप्त गरिसकेका छौँ। हामीले चाहिँ यो पवित्र आत्माको फलद्वारा चाहिँ के त यो बिउ प्राप्त गरिसकेका व्यक्ति हौँ। प्रियहरू, आज हामीमा यी कुराहरू भक्ति, भातृप्रेम आज हाम्रो विश्वासी जीवनमा भएको पाइँदछ र कति मानिसहरूमा यो स्वभावले गर्दा मानिसको जीवन चाहिँ एउटा उतार चढाव, मानिसको जीवनमा चाहिँ एउटा दुःख कष्टहरू आइरहेको छ, हैन? अनाज्ञाकारीले गर्दा जुन कुराहरू गर्नुपर्ने नगर्दामा त्यहाँ दुर्घटना भएको हाम्रो जीवनमा पाउँदछौँ। हाम्रो जीवनमा पवित्र आत्माको फल पाइसकेर पनि, पवित्र आत्माको छाप लगाइसकेर पनि कतिचोटि हाम्रो जीवन चाहिँ एउटा बिरानो, हाम्रो जीवनमा चाहिँ कति माया प्रेम नभएको जीवन गुज्रिरहेको हामी पाउँदछौँ। र त्यो जीवनमा चाहिँ कतिचोटि हामी के त दुःख कष्ट पीडामा, एउटा शरीर जस्तै शरीरमा एउटा कुनै ठाउँमा रोग लाग्यो भने हामी कति बिरामी हुन्छौँ, कति समयसम्म आराम गर्नुपर्छ, हाम्रो जीवनमा कति दुर्घटना हुन्छ र कति दुःख कष्ट हुन्छ, हैन? आज त्यो कुराले गर्दा त्यो वचनद्वारा आज हामी पालना गर्न सक्दैनौँ भने हाम्रो जीवनमा दुर्घटना निम्ताउँदछ। प्रियहरू, यो कारणले त बाइबलले भन्दछ भातृप्रेम, एकाअर्कामा प्रेम, सद्गुण, पवित्र आत्माको फल, यी कुराले गर्दा परमेश्वरसँगको घनिष्ठ सम्बन्धलाई पूर्ण रूपमा जोड्दछ। परमेश्वरसँग नजिकता, घनिष्ठ सम्बन्धलाई पूर्ण रूपमा महत्त्वपूर्ण दिँदछ। प्रिय मण्डलीहरू, के तपाईँले बिउ प्राप्त गरिसक्नु भएको छ? यदि गरिसक्नु भएको छौँ भने अब हामी पुरानो जीवनलाई अँगाल्ने जीवन होइन, यो नयाँ जीवन ख्रीष्टमा जिउनु पर्दछ। अब नयाँ जीवन चाहिँ आज हामी कसरी परिवर्तन गर्ने, अब नयाँ जीवन चाहिँ हाम्रो जीवनमा, मण्डलीमा कसरी हामीमा परिवर्तन हुने? अब हाम्रो जीवन चाहिँ एउटा ईश्वरीय फल चाहिँ फलाउनु पर्दछ। यो हाम्रो जीवनबाट चाहिँ एउटा फल फलाउनु चाहिँ यो ईश्वरीय जीवनको मूल निर्माण हो। अनि भित्री रूपमा हामी नयाँ भनेको ख्रीष्ट जस्तै एउटा स्वभावमा चाहिँ के त परिवर्तन हुनु हो। प्रियहरू, हामी नयाँ नयाँ भन्ने मात्र भन्दछौँ, तर नयाँ जीवन चाहिँ आखिरीमा के हो, हैन? कति नयाँ जीवन भनेर मानिसले आफै मात्र चाहिँ आफैलाई खुसी पार्ने जीवन भन्नेतिर कहीँ दौडिरहेका छन्, या आफूमा केन्द्रित भएको मानिसहरू आफैलाई उचालेका छन्। प्रियहरू, विचार गर्नुहोला, यो नयाँ जीवन चाहिँ के हो? यो नयाँ रूपमा भित्री रूपमा परिवर्तन हुनु चाहिँ के हो? यो चाहिँ एउटा ख्रीष्ट जस्तै उहाँको स्वभावमा चाहिँ बढ्ने चाहिँ प्रक्रिया हो। यो नयाँ जीवन जिआई चाहिँ महत्त्वपूर्ण जिआई हो। हामी कसरी क्रिस्चियन जीवनमा जिइरहेका छौँ? न कतै हामी विधि विधान पुरा गर्न अपनाउन मात्रै आएका त छैनौँ, न विधि पुरा गर्न मात्रै आएका छैनौँ। प्रिय मण्डली, अब हामी यदि कसैलाई रिस उठ्यो भने वा गाली गर्यो भने हामी पनि उस्तै वचन बोल्ने, उस्तै कुराहरू गर्ने, हैन? अरूले हामीलाई नराम्रो शब्द बोलेमा हामी त्यसलाई त्यस्तै शब्द प्रयोग गर्ने, यो एउटा पुरानो स्वभाव हो। जसले जस्तो बोल्छ हामी त्यस्तै बोल्ने, त्यस्तै सिको गर्ने चाहिँ हाम्रो यो पुरानो पापी स्वभाव हो। आज यही स्वभावलाई परिवर्तन गर्नलाई येशू ख्रीष्टले हरेक पदमा हामीलाई परिवर्तनको बारेमा पूर्ण रूपमा बयान गरेको हामी पाउँदछौँ। अब गाली गर्नलाई हामीले अब नयाँ स्वभाव धारण गर्नु पर्दछ भन्ने कुरालाई गाली गर्नलाई अब हामी कसैले हामीलाई गाली गर्छ भने अब नयाँ स्वभावले चाहिँ त्यसलाई के त हामी धन्यवाद दिनुपर्दछ। हालेलुया। धन्यवादी हुनुपर्छ। अब हामी हैन, हामी पहिलाको जीवन चाहिँ पुरानो स्वभावमा चाहिँ के त अरूले जस्तो गर्यो त्यस्तै विचार गर्ने, जस्तो गर्यो त्यस्तै हामीले बोल्ने, हैन, अरूले नराम्रो कुरा बोल्यो भने हामी त्यस्तै नराम्रो कुरा बोल्ने, यो चाहिँ एउटा पुरानो स्वभाव। अब नयाँ स्वभाव चाहिँ के हो त? हैन, कसैले हामीलाई नराम्रो प्रकारले गाली गर्छ भने हामी धन्यवाद दिन सक्नुपर्छ। त्यो चाहिँ क्रिस्चियन जीवनको जियाई र ख्रिस्टसँगैको एउटा आत्मिक र ख्रिस्टसँगैको एउटा घनिष्ठ सम्बन्ध हो। यो चाहिँ एउटा नयाँ भएर भित्री नयाँ हुनु कार्य हो। अब हाम्रो जीवनमा कति कुराहरूमा आक्रमण हुँदछ प्रियहरू, हैन, हाम्रो जीवनमा कतिचोटि आक्रमण हुन्छ, कदापि हैन कति कुराहरू जीवनमा घटनाहरू हुन सक्छ, कति कुराहरूमा मानिसले नराम्रो प्रयोग गरेका हुन सक्छन् र नयाँ जीवनमा हामी हुन्छौँ भने त्यो घटनालाई हामी के जस्तो पनि हामी ठान्दैनौँ। तर हामी पुरानै स्वभावमा छौँ भने हामी झगडा गर्न समय पछि पर्दैनौँ प्रियहरू। हाम्रो जीवनमा आक्रमण हुँदा पनि हामी के त झगडा गर्न खोज्छौँ हामी पुरानो जीवनमा, तर नयाँ जीवनमा चाहिँ हामी के त उसले एक थप्पो हान्यो भने हामी दुई थप्पो हान्नु पनि तयार हुन्छौँ पुरानो जीवनमा चाहिँ। नयाँ जीवनमा चाहिँ के त हामी के गर्छौँ? मेरो पहिचान मेरो विगतका काम वा क्षमता आधारित छैन, तर केवल मेरो सम्पूर्ण ख्रिस्ट नै हुनुहुन्छ भनेर हामी विश्वास गर्दछौँ। र मानिस स्वभावमा यो भन्न जति सजिलो छ तर गर्न धेरै नै गाह्रो छ। र जीवनमा आउने जति समस्याहरू घटनाहरूले गर्दा हाम्रो जीवनमा दुःख कष्ट पीडा चाहिँ हुन्छ र पनि हामी ख्रिस्टसँग जिएका हौँ भने हामीलाई आक्रमण गर्नेहरूलाई पनि हामीले परमेश्वरमा धन्यवाद अनि उहाँलाई चाहिँ हामी प्रार्थना गर्नुपर्छ। कति मानिसहरूको लागि हामी प्रार्थना गर्नुपर्छ, हैन? कति मानिसले हामीलाई समस्यामा पार्छन् र परमेश्वरलाई नै त्यो हामी जिम्मा दिनुपर्दछ। त्यो सम्पूर्ण जिम्मेवारी सम्पूर्ण सृष्टिकर्ता उहाँ नै हुनुहुन्छ। पुरानो स्वभावमा हामीले चाहिँ परमेश्वरलाई केही पाउनलाई आज्ञा पालना गर्दछौँ भने, विचार गर्छौँ भने, तर नयाँ जीवनमा म परमेश्वरलाई नै पाउन, उहाँमा नै आनन्दित रहन, उहाँको लागि नै परमेश्वरलाई आज्ञा पालना गर्छु भनिकन हामी भन्नु, उहाँलाई आराधना गर्नु साँचो कुरा हो। यो चाहिँ हामी के त नयाँ स्वभावमा। जब जीवनमा सोचे जस्तो हुँदैन, म परमेश्वरलाई नै के त दोष दिन्छु। यो चाहिँ के हो त? पुरानो स्वभाव हो, हैन? कतिचोटि हाम्रो जीवनमा सोचे जस्तो हुँदैन, हैन? हामीले मागेका कुराहरू हामी पाउँदैनौँ। हाम्रो जीवनमा तनाव हुन्छ कति रोगको कारणले, हैन? परमेश्वरलाई एकदम परमेश्वरसँग रिसाउने कुराहरू हुन्छ। तर असल मानिसले सधैँ के गर्छ त? आशिष पाउँदछु भन्ने कुरा पनि हामी आशा गर्छौँ भने त्यो त मेरो पुरानो स्वभाव। तर ख्रिस्टभित्र नयाँ भई सोच्ने जीवन चाहिँ जब जीवनमा सोचे जस्तो हुँदैन, मलाई पक्कै पनि सङ्घर्ष छ हुन्छ, तर म जान्दछु कि मेरो दोष जति सब येशूले लिनुभयो भने हाम्रो विचार हुनुपर्दछ। हेर्नुहोस् त, हाम्रो सबै दोषहरू गल्तीहरू सबै येशूले लिनुभयो भने हाम्रो विचारमा हुनुपर्छ। यो चाहिँ हाम्रो के त ख्रिस्टसँगको जियाइको सम्बन्ध, उहाँसँग जिउने जीवन चाहिँ यो हो प्रियहरू। परमेश्वरले मेरो कष्टको समयमा एउटा प्रेमिलो पिताले झैँ के गर्नुहुन्छ? रखवाली गर्नुहुन्छ। यो नै क्रिस्चियनमा नयाँ भई जीवन जिउने प्रक्रिया हो प्रियहरू। यो चाहिँ एउटा के त परमेश्वर येशू ख्रिस्ट जस्तै जियाइको जीवन चाहिँ यो महत्त्वपूर्ण जीवन हो। नयाँ स्वभावलाई चाहिँ के त नयाँ कुराहरू चाहिँ भित्री बर्तामा चाहिँ नयाँ हुने कुरा चाहिँ एउटा सानो कुरा होइन। यो सोच चाहिँ एउटा महत्त्वपूर्ण सोच हो। यो विचार चाहिँ महत्त्वपूर्ण विचार हो कि हामी सधैँ चाहिँ हैन, सधैँ चाहिँ हामी के त विचार बोली वचनलाई चाहिँ के त हामी पुरानो स्वभावमा जान्छौँ भने अब ख्रिस्टमा भइसकेपछि हामी के त एउटा धन्यवादी हुनु पर्दछ। धन्यवादी हैन, कसैले हामीलाई केही कुरा गर्छ भने हामी त्योपट्टि धन्यवादी हुनुपर्छ हैन। संसारले जे गर्यो त्यही गर्ने हाम्रो स्वभाव अब यो होइन। हाम्रो स्वभाव चाहिँ के त अब हाम्रो भित्री रूपमा नयाँ हुने स्वभाव चाहिँ ख्रिस्ट येशूको स्वभाव जस्तो हुनुपर्दछ।
हामी अन्तिम पद, नयाँ स्वभावलाई धारणा गर। बुँदा नम्बर 3, नयाँ स्वभावलाई धारणा गर। एफिसी 4:24 मा हेर्नेछौँ। नयाँ स्वभावलाई धारणा गर। अन्तिम बुँदा, परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारणा गर। परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रताको सृष्टि भएको नयाँ स्वभाव चाहिँ कस्तो स्वभाव हो? परमेश्वरको साँचो धार्मिकता र पवित्रता र सृष्टि भएको नयाँ स्वभावलाई चाहिँ धारणा गर भनेर पावलले एफिसीलाई भन्दछन्, एफिसीका विश्वासीलाई। अनि साँचो धार्मिकता भनेको के हो? परमेश्वरले दिनुभएको व्यवस्था, विशेष गरी 10 आज्ञा र 2 ठुला आज्ञाहरूले चाहिँ परमेश्वरको धार्मिकता के कस्तो हो भनेर हामीलाई देखाउँदछ, हैन? धार्मिकता देखाउँछ हामीलाई चाहिँ। व्यवस्थाको पुस्तकले पनि हामीलाई देखाउँछ, म बाहेक कुनै परमेश्वर नमान भनेर हामीले व्यवस्थाको पुस्तक 20 पनि हामी हेर्छौँ। भन्ने धार्मिकता त्यो हो। परमेश्वरले धार्मिक चाहिँ मानिसको व्यवहार र चालचलनमा पुग्नुपर्ने एउटा रेखा हो धार्मिकता। जब उहाँमा विश्वास गर्छौँ अनि उहाँकै धार्मिकता हामी चाहिँ पाउँदछौँ। जब हामी विश्वास गर्छौँ र मात्र उहाँले हामीलाई धार्मिकता पाउँदछौँ। पवित्र आत्माको काम चाहिँ द्वारा ख्रीष्टको धार्मिकता हाम्रो जीवनमा प्रकट गर्न थाल्दछ। पवित्र आत्माको काम चाहिँ अनि हामीलाई चाहिँ धार्मिकताको हाम्रो जीवनमा आउने प्रकट हुन थाल्दछ। अनि हाम्रो दैनिक व्यवहार र चालचलन हामी अझै पनि धर्मी र पवित्र हुन सक्दछौँ। हाम्रो व्यवहारमा चाहिँ अब हाम्रो परिवर्तन, हामी धर्मी हुँदछौँ। यो नयाँ स्वभावका मुख्य तय पिताले पुत्रलाई प्रकट गर्ने यस संसारमा यो नयाँ स्वभाव चाहिँ विशेष गरी येशू ख्रीष्टले चाहिँ मुख्य रोल मोडल हुनुहुन्छ, किनकि येशू ख्रीष्टले नै पिताले दिनुभएको महान आज्ञालाई चाहिँ के त उहाँले नयाँ हृदय, नयाँ शिक्षा चाहिँ दिनुभएको छ। यो भित्री नयाँ कुराहरू, नयाँ येशू ख्रीष्टमा चाहिँ नयाँ हुनुपर्ने कुराहरू चाहिँ पिताले येशू ख्रीष्टबाट हामीलाई दिनुभएको छ। प्रियहरू, नयाँ स्वभाव मुख्यतया पिताले नै पुत्रलाई प्रकट गर्ने यस संसारमा पठाउनु भयो। आज नयाँ परिवर्तन, पुरानोलाई छोडेर नयाँ बनाउनलाई पिताले पुत्रलाई यस संसारमा पठाउनु भयो, जो धार्मिकता, पवित्रता, निष्खोट हुनुहुन्छ, जो उहाँ नै नयाँ स्वभावको एक धारणा हुनुहुन्छ। उहाँ नयाँ स्वभावको एक धारणाकर्ता हुनुहुन्छ। हामीले जिउन चुकेको सिद्ध जीवन चाहिँ येशू ख्रीष्टले चाहिँ जिउनु भयो, हैन? हामीले अब जिउन नसकेका कुराहरू, हामीले पुरा गर्न नसकेका कुराहरू अनि येशू ख्रीष्टले जिउनु भयो। हामी मर्नुपर्ने ठाउँमा उहाँ मारिनुभयो। हामीमा पाप क्षमा भएको छ उहाँको मृत्युले, अनि उहाँको मृत्युले हामीलाई मिलापमा ल्याउनु भयो, अनि मृत्युमाथि विजय हुनुभयो, अनि बौरी उठ्नुभयो। हामीलाई आशा भविष्य दिलाउनलाई उहाँले नयाँ स्वभावमा धारण गर्न भने हामीलाई आफ्नै सम्पूर्ण कुराहरू अर्पण गर्नुभयो। अनि उहाँको क्रुसको मृत्युले हामीलाई नयाँ जीवन पाएका छौँ। उहाँको क्रुसको लज्जास्पद मृत्युले हामीले अब नयाँ जीवन धारणा गर्न पाएका छौँ। र उहाँको यो अनमोल प्रेमले हामी नयाँ स्वभाव धारणा गर्नु चाहिँ उहाँको मुख्य काम हो। अन्तमा रोमी 12:1 र 2 पनि हामीले पाउँदछौँ। रोमी 12:1 र 2 बाट म अन्त गर्दछु। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र परमेश्वरको ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल ग्रहण इच्छा र सिद्ध इच्छा के हो त्यो तिमीले जाँच्न सक। आमेन। हेर्नुहोस्, यो पावलले रोमीका विश्वासीलाई लेख्दछन्। यसकारण सबै परमेश्वरका कृपामा ध्यानमा राखी तिमीलाई अनुरोध गर्दछु। यो चाहिँ अनुरोध गरेको कुराहरू हैन। पावलले रोमीलाई चाहिँ अनुरोध गर्छ कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई के गर, पवित्र र परमेश्वरको ग्रहण हुने योग्य जिउँदो बलिको रूपमा अर्पण गर। हेर्नुहोस् त, जिउँदो बलिको रूपमा परमेश्वरलाई अर्पण गर। यस संसारको ढाँचामा नचल, हैन, यो संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ र परमेश्वरको असल ग्रहण इच्छा, सिद्ध इच्छा के हो र तिमीले जाँच्न सक। यो भन्नुको मुख्य उद्देश्य चाहिँ के त, पावलले रोमीका विश्वासीहरूलाई हैन पापमा, संसारमा विभिन्न किसिमका मूर्ति पूजाहरूमा डुबिरहेको बेलामा हैन संसारसँग एउटै किसिमले उनीहरू काम गरेको विषयमा र यी सबै कुराबाट तिमीहरू के त टाढा हो। यो संसारमा तिमीहरू अब के हो, परिवर्तन हो, पहिलाको जस्तो जीवन छैन। अब संसारको ढाँचाहरूमा तिमीहरू नचल, हैन। अब परमेश्वरको ग्रहण योग्य इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ, उहाँले नै चाहिँ स्वतन्त्र गर्नुहुन्छ अनि उहाँले नै हामीलाई शिक्षा दिनुहुन्छ भन्ने कुरालाई जोड दिएको छ यो रोमीको पुस्तकबाट। हामी यसै पत्रबाट चाहिँ हामीले धेरै कुराहरू सिक्न पाउँदछौँ र उहाँमा चाहिँ एउटा आफ्नो मनलाई नयाँ भई पूर्ण रूपमा परिवर्तन हुनलाई पनि पावलले जोड दिएका छन्, हैन। नयाँ गरी आफ्नो जीवनमा परिवर्तन गर्नलाई चाहिँ के त अर्पण गर। यो अर्पण गर्नु, ग्रहण गर्नु, बलिको रूपमा चाहिँ एउटा परमेश्वरलाई अर्पण गर्नु कुरा एकदम गाह्रो कुरा हो। पावलले जुन आफूलाई अर्पण गरेका थिए, पावलको जीवनमा हेर्ने हो भने उनले आफ्नो सम्पूर्ण इच्छाहरू, आकाङ्क्षाहरू, पावलको सबै कुराहरू त्यागेर ख्रिस्टमा जिउँदो बलिको रूपमा अर्पण भएका थिए। त्यही कारणले त पावलले रोमीलाई पनि त्यसै भन्दछन्, जिउँदो बलिको रूपमा अर्पण गर, हैन, यस संसारको ढाँचामा नचल, हैन, यो संसारले त तिमीलाई मृत्युतिर लाँदछ, यो संसारले त तिमीलाई चाहिँ के त, संसारले त तिमीलाई चाहिँ मार्दछ, विश्वासबाट तिमीलाई मार्दछ। यो संसारको ढाँचामा नचल। यो संसार त धेरै रमाइलो छ, यो संसार त ठुलो बाटो, फराकिलो बाटो छ, यो संसारले तिमीलाई नष्ट पार्छ भनेर नै पावलले रोमीलाई बडो अनुरोधका साथ यो पत्र लेखेका छन् कि आग्रह गरेका छन्। यहाँ धेरै ठाउँमा मेरो प्रिय भाइ हो, तिमी संसारको ढाँचामा नचला, तिम्रो मनमा भित्री नयाँ भई ख्रिस्ट जस्तै जिउने त्यो प्रक्रिया आजैबाट थाल भनेर पावलले जोड दिएका छन्। यही विषयमा तपाईँहरूलाई मैले जोड दिएको छु कि ख्रिस्ट येशूमा हुनेहरूलाई के त अब दण्डको आज्ञा छैन, किनकि येशू ख्रिस्टले त्यो दण्ड आफै भोगिदिनु भयो हाम्रो सुखको लागि, हामीलाई जिउनको लागि। त्यो कष्ट पीडाहरू, हामीलाई आउने पापको क्रोधहरू उहाँले आफै बोक्नुभयो। हामी पापी भएको कारणले हामी मृत्युको लागि तयारी थियौँ। हामीलाई मृत्युबाट बचाउनलाई येशू ख्रिस्टले हामीलाई चाहिँ त्यो क्रोध आफूले चाहिँ लिनुभयो। त्यो परमेश्वरको क्रोध चाहिँ आज हामीलाई आउनुपर्ने क्रोध येशू ख्रिस्टले स्वयं आफै लिनुभयो अनि हामीलाई अब के त मिलापमा ल्याउनु भएको छ। आमेन। हामी भाइ भाइ बीच एकतामा, प्रेममा आज धेरै मानिसहरूको हुलमा पनि हामीलाई एउटै बनाउनु भएको छ। ख्रिस्टको मृत्युको कारणले आज हामी एकै ठाउँमा यसरी एकार्कामा प्रेम र एकतासहित अगाडि बढ्न हामी पाएका छौँ। प्रियहरू, हामी विश्वासी येशू ख्रिस्टको रूपमा हामी उहाँमा जिउने प्रक्रियामा हामी अगाडि बढ्नुपर्छ अनि येशूसँगको घनिष्ठ सम्बन्धमा हामी चाहिँ अबदेखि रहनुपर्छ, किनकि ख्रिस्ट येशूले नै त्यो सम्बन्ध बनाइदिनु भयो। केवल हामी पापीहरूको लागि त्यो सम्बन्धको ढोकाहरू खोलिदिनु भयो। जसरी हामी त्यो सम्बन्धसम्म पुग्न अवस्था थिएनौँ, तर सम्बन्धलाई जोड्नलाई, मिलापमा ल्याउनलाई येशू ख्रिस्टले हामीलाई चाहिँ मोल तिर्नुभयो। हामीले तिर्न नसक्ने मोल उहाँले उहाँको मृत्युद्वारा त्यो तिरिदिनु भयो। यस वचनबाट आत्मिक निर्माण हुनलाई, ख्रिस्टसँग ख्रिस्ट केन्द्रितमा जिउनलाई, केन्द्र रहनलाई हामीलाई सिकाउँदछ। हामी नयाँ सृष्टि भएको हुनाले अब पुरानो बिति गएको छ, अब हाम्रो जीवनमा नयाँ आएको छ, त्यो नयाँ चाहिँ ख्रिस्ट हुनुहुन्छ। अब संसारको ढाँचा अनुसार होइन, ख्रिस्टको मन अनुसार अनि ख्रिस्टको वचन अनुसार, ख्रिस्टको परिवर्तन अनुसार हामी जिउनुपर्छ। हामी सधैँभरि येशू ख्रिस्ट जस्तै जियाए अनि उहाँको सम्पूर्ण कुराहरूमा हामी अगाडि बढ्नुपर्छ भनेर पावलले भनेका छन्। अनि एफिसी पुस्तकबाट हामीले आज यही कुरा सिकेका छौँ कि यो आज हाम्रो जीवन चाहिँ नयाँ गरी जन्मिएको जस्तै एउटा ख्रिस्टसँग सधैँभरि उहाँको आराधना, उहाँको सेवा सङ्गति गरेर, हैन, कति यहाँ हिब्रूको पुस्तकले कति सङ्गतिमा नजाने बानी हुन्छ, तर तिम्रो एकसाथ भएर भेला हुन हामी जति समयमा जस्तोसुकै परिस्थितिमा पनि हामी भेला हुनलाई एकसाथ रूपमा सधैँभरि निरन्तर रूपमा परमेश्वरमा अगाडि बढ्नुपर्छ भन्दै सम्पूर्ण वचन आज यतिकै राख्दै तपाईँको लागि परमेश्वरले धेरै आशिष दिनुभएको होस् भनेर म अब प्रार्थना गर्नेछु।